एक्सन स्टारको रूपमा परिचित निखिल उप्रेती 6 वर्षपछि फिल्म अभिनयमा फर्किने भएका छन्। पछिल्लो पटक भिलियनमा देखिएका उनले फिल्म आचार्यबाट कमब्याक गर्न लागेका हुन्। यसको निर्देशन उनी आफैले गर्नेछन्। गत फागुनमा चलचित्र विकास बोर्डमा उनले फिल्मको शीर्षक दर्ता गरेका हुन्। भैरवपछि उनले दोस्रो पटक फिल्म निर्देशन गर्न लागेका हुन्। फिल्म दर्ता गर्दा निखिलले कलाकारमा आफूसहित श्रीमती सञ्चिता लुइटेलको नाम राखेका छन्। यसको मतलब फिल्ममा निखिल र सञ्चिताको जोडी बाँधिनेछ। यो उनीहरूको एक दशकपछिको सहकार्य हुनेछ। विवाह अघि उनीहरूले दाग, माया त माया हो, विजय पथ, सम्झना जस्ता फिल्ममा एकसाथ काम गरेका थिए। उनीहरूलाई फेरि पर्दामा हेर्न दर्शकका लागि पनि रोचक हुनेछ। 3 महिना अघि निखिलले एक अन्तर्वार्तामा नयाँ फिल्मको छायाङ्कन आगामी जेठबाट सुरु गर्ने बताएका थिए। उनले भनेका थिए, म जेठबाट नयाँ फिल्मको छायाङ्कन गर्छु होला। यो द्वन्द्वमा आधारित फिल्म हुनेछ। यसको मतलब फिल्ममा सिर्फ द्वन्द्व छैन। पहिला चाहिँ म सिर्फ द्वन्द्व गर्थेँ र मैले गर्ने द्वन्द्वमा कथा हालिन्थ्यो। अब मैले बनाउने फिल्मको कथामा चाहिँ द्वन्द्व हुन्छ। उनले आगामी फिल्म सुपर हिरो पात्रमा आधारित रहने पनि प्रश्न पारेका थिए।